कमी कमजोरी भयो होला, त्यसलाई हामीले स्वीकार्नु पनि पर्छ। ठुलो कार्यक्रम गर्दाखेरि सानातिना कमजोरीहरू भए होला, त्यसलाई स्वीकार्नुपर्छ। त्यो बेलामा जुन एरेस्ट हुनुभयो उहाँहरू, त्यो कुरा हामी आयोजक टिमलाई जानकारी पनि भएको थिएन। त्यसको लागि हामी आयोजकको टिमको तर्फबाट एज अ म यसको एउटा अध्यक्षको नाताले म उहाँहरूसँग जुन कार्यक्रमबाट उहाँहरूलाई पक्राउ गरियो फर्किँदाखेरिको अवस्थामा, त्यसप्रति हृदयदेखि नै मेरो एउटा सहानुभूति भनौँ या वास्तविकता भनौँ, म हृदयदेखि नै विशेष गरेर म ती विद्यार्थी नानीहरूसँग माफी माग्न चाहन्छु। र त्यस्तै गरेर उहाँहरूको अभिभावकहरूलाई पनि यो कार्यक्रमबाट फर्किँदाखेरि उहाँहरूलाई जुन परेको पीडा छ त्यसमा मेरो शब्दले मलम लाग्छ भनेदेखि मलम लगाउन पनि चाहन्छु। नमस्ते, म सुजित बस्नेत, युवा जागरण अभियान नेपालको अध्यक्ष र अहिले तत्कालै सम्पन्न भएको युवा जागरण अभियान नेपालद्वारा आयोजित शिक्षा तथा स्वास्थ्य महोत्सवको संयोजक समेत रहेको थिएँ। पहिलो कुरो त म के भन्न चाहन्छु भनेदेखि शिक्षालाई लक्षित गरेर, स्वास्थ्यलाई लक्षित गरेर महोत्सवहरूका नामहरू कहीँ पनि नदेखिएको कारणले गर्दाखेरि हामी एउटा सोसल वर्कर, सामाजिक सेवा गर्ने उत्प्रेरित भएर खोलेको संस्थाले यो समाजलाई शिक्षित र स्वास्थ्य नै बनाउन सकिएन भने वास्तवमा समाज नै कहाँ जान्छ भन्ने एउटा टड्कालो जुन समस्या थियो समाजमा, त्यसलाई समाजमा चाहिँ शिक्षा र स्वास्थ्यलाई चाहिँ प्रवर्धन गर्नको लागि समाजले त्यस्ता कुराहरूलाई टेवा पुर्याउनको लागि यस्ता कार्यक्रमहरूलाई आयोजना गर्नुपर्छ भन्ने मानसिकताका साथ हामी यो शिक्षा तथा स्वास्थ्य महोत्सवलाई अगाडि बढाएका हौँ। र यसबाट वास्तवमा हामी आयोजकको टिमले आफ्नै कुराको तारिफहरू गर्नुभन्दा पनि पक्कै पनि यो क्षेत्रको जनताहरूले पनि यसलाई निहाल्नु भएको छ होला। र जहाँसम्म हामीले छोटो समयमा जुन कामहरू गऱ्यौँ, एउटा प्रयास गऱ्यौँ, त्यसमा सबैको साथ सहयोग भरपुर हामीलाई रहेको पनि थियो र त्यसैको बावजुद हामी सफल पनि भयौँ होला। र त्यसले गर्दाखेरि शिक्षा र स्वास्थ्यको बेलबारीमा 10 दिन लागेको महोत्सवले नै शिक्षा र स्वास्थ्य सम्पन्न भयो भन्ने कुरा होइन। आगामी दिनहरूमा बेलबारीको हकमा शिक्षा र स्वास्थ्यलाई अगाडि कसरी बढाउने भन्ने कुरालाई मार्गदर्शनसम्म दिने काम हामीले सक्यौँ भन्ने आयोजक टिमलाई लागेको छ। यसलाई मैले कसरी हेरेँ भन्दाखेरि म प्रत्येक शैक्षिक संस्थाभित्र पुगेर उहाँहरूसँग बहस पनि गरेँ यो विषयमा र स्टुडेन्टहरूको एक्जाम नजिकै पनि आइसकेको कारणले गर्दाखेरि पनि हामीहरूले सोचे अनुसारको उल्लेख्य उपस्थित त्यहाँ नरहेको देखिएको वास्तविकता हो। र त्यति भन्दा भन्दै पनि शैक्षिक संस्था सङ्घ संस्थाको उपस्थिति नै थिएन भन्ने कुरा पनि पक्कै पनि सान्दर्भिक हुँदैन होला, किनभने हामीसँग 17वटा स्कुलहरूले प्रतिस्पर्धामा भाग लिनुभएको थियो। त्यो नै एउटै हाम्रो म्यासेज हो कि बेलबारीमा शैक्षिक क्षेत्रका नानीहरूलाई उहाँहरूको प्रतिभालाई उजागर गर्दै हाम्रो बेलबारीमा भएका शिक्षा क्षेत्रहरूलाई हामीहरूले चाहिँ उहाँहरूको शिक्षा क्षेत्रलाई पहिचान गराउनको लागि जुन कार्यक्रमहरू राख्यौँ डे टाइममा हामीहरूले शैक्षिक प्रोग्रामहरू, त्यसमा उहाँहरूले इन्भल्भ भइदिएर कार्यक्रमलाई सफल बनाइदिनु भएको कारणले गर्दाखेरि हामी आयोजकको टिमको तर्फबाट शैक्षिक क्षेत्रमा हामीहरूले केही हदसम्म भए पनि जुन तरिकाले हामीले सोचेका थियौँ त्यो तरिकाले नभए पनि शैक्षिक क्षेत्रलाई यो संस्थाले भोलिको दिनमा पनि प्रवर्धन गर्ने कुराहरूमा अग्रता लिनेछ र यो अहिलेको महोत्सवलाई पनि शिक्षा क्षेत्रका साथीहरूले पनि सहभागिता जनाइदिनु भएको छ भन्ने हामीलाई आत्मविश्वास छ। यसमा अर्जुनजी मलाई कस्तो लाग्छ भनेदेखि पक्कै पनि राम्रो प्रश्न गर्नुभएको छ र कार्यक्रमहरू दिउँसो भए अझ उत्कृष्ट पनि हुन्छ, तर दिउँसोको कार्यक्रमहरू पनि हामीले नराखेका होइन, राखेका थियौँ। तर वास्तवमा शैक्षिक क्षेत्रका नानीहरूलाई स्कुल टाइममा अलिकति समयको अभाव पनि हुँदो रहेछ। पठन पाठनलाई नै पहिलो प्राथमिकता दिनुपर्छ, किनभने पठन पाठनै छोडेर हाम्रो महोत्सवलाई निहालिदिनुहोस् भनेर हामीहरूले प्रेसर गर्न पनि मिल्दैन। शिक्षालाई हामीहरूले पर राखेर हाम्रो महोत्सवमा उपस्थिति गराउनु हामीहरूलाई ठुलो कुरा रहेन। शैक्षिक क्षेत्रमा शिक्षा प्रदान गर्दै हामीसँग स्कुलले पार्टिसिपेन्ट भइदिएर जुन मिडियामा उहाँहरू आइदिनु भएको छ त्यो नै हामीहरूले चाहिँ शैक्षिक क्षेत्रबाट हामीहरूलाई समर्थन भएको हामीहरूले ठुलो महसुस गरेका छौँ। र हाम्रो पनि यथार्थ वास्तविकता के हो भन्दाखेरि बेलबारीका शैक्षिक क्षेत्रमा पठन पाठन गर्ने हाम्रा छोरा नानीहरू पक्कै पनि अब नेपालको कुनै पनि विकसित सहरभन्दा कमजोर नहुन् भन्ने एउटा म्यासेज पनि दिन चाहेको हामीहरूले। बेलबारीमा पढ्दा पढाइको हिसाबले कमजोर हुने अनि काठमाडौँमा बसेर पढ्दा पढाइको हिसाबले उत्कृष्ट हुने त्यो कुराको अन्त्य गर्नको लागि हामीले शिक्षालाई बढीभन्दा बढी फोकस गरेको छौँ। ठ्याक्कै एकै शब्दमा मैले बन्द गर्नुपर्दा दिउँसोको कार्यक्रममा वास्तवमै तपाईँलाई मैले भनिहालेँ, साङ्गीतिक कार्यक्रमभन्दा पनि बढी शैक्षिक कार्यक्रमहरू थिए, त्यसमा उपस्थिति न्यून रह्यो। त्यसको लागि मैले मेरो आफ्नो तर्फबाट भन्नुपर्दाखेरि वास्तवमा हामीले सोचे जस्तो उपस्थिति नभएकै हो र आशा छ भोलिको दिनमा यो समाजले शैक्षिक गतिविधिमा पनि हामीले नजर लगाइदिनुपर्छ भनेर अर्को टाइम नेक्स्ट टाइममा पक्कै पनि एक खालको जमात शैक्षिक स्वास्थ्यलाई पनि प्रेम गर्ने जमातहरू आइदिनुहुन्छ भन्ने विश्वास लिएको छु। किनभने जुन दिउँसोको टाइममा हामीले यो कुरालाई बुझ्न पाएको थिएनौँ, बेलुका त्यो एउटा ठुलो जमात धेरै क्षेत्रबाट आउनुभएका प्रत्येक दिन 3-4 हजार, 4-5 हजार र लास्ट लास्टमा 7-8 हजारसम्मको उपस्थिति रह्यो। र त्यो त्यत्रो ठुलो जमातले बेलबारीमा शैक्षिक महोत्सव यो संस्थाले लगाइरहेको छ र यसको उद्देश्य यो छ भन्ने कुरो जुन हामीले उहाँहरूलाई दर्शाउन पाउनु नै हामीले शिक्षाको क्षेत्रमा केही गर्दैछौँ भनेर हामीले उहाँहरूलाई जानकारी गराउन पाउने अवसर उहाँहरूले दिनुभएको भन्ने हामीले बुझेका छौँ। काहीँ कतै कमी कमजोरी भयो होला, त्यसलाई हामीले स्वीकार्नु पनि पर्छ। ठुलो कार्यक्रम गर्दाखेरि सानातिना कमजोरीहरू भए होलान्, त्यसलाई स्वीकार्नुपर्छ र सकेसम्म प्रशासनसँग समन्वय गरेर त्यसलाई चाहिँ हामीले सोलुसन पनि गरेका छौँ। र जहाँसम्म तपाईँले धरहराका स्टुडेन्टहरूको कुरा गर्नुभयो, त्यो कुरो हामीहरूलाई त्यो बेलामा जुन एरेस्ट हुनुभयो उहाँहरू, त्यो कुरो हामी आयोजक टिमलाई जानकारी पनि भएको थिएन। त्यसको लागि हामी आयोजकको टिमको तर्फबाट एज अ म यसको एउटा अध्यक्षको नाताले म उहाँहरूसँग जुन कार्यक्रमबाट उहाँहरूलाई पक्राउ गरियो फर्किँदाखेरिको अवस्थामा, त्यसप्रति हृदयदेखि नै मेरो एउटा सहानुभूति भनौँ या वास्तविकता भनौँ, म हृदयदेखि नै विशेष गरेर म ती विद्यार्थी नानीहरूसँग माफी माग्न चाहन्छु। र त्यस्तै गरेर उहाँहरूको अभिभावकहरूलाई पनि यो कार्यक्रमबाट फर्किँदाखेरि उहाँहरूलाई जुन परेको पीडा छ त्यसमा मेरो शब्दले मलम लाग्छ भनेदेखि मलम लगाउन पनि चाहन्छु। र मेरो संस्थाको सिङ्गो टिमको तर्फबाट र मेरो तर्फबाट दुई हात जोडेर म उहाँहरूसँग माफी माग्न चाहन्छु। यदि आयोजक टिमलाई यो कुरो जानकारी भएको थियो भनेदेखि त्यहाँसम्म पुग्ने दिने अवसर म आउन दिने थिइनँ। र यदि त्यो अवस्थाबाट उहाँहरूको चित्त दुखेको छ, मन दुखेको छ भने उहाँहरूको घरमा गएर पनि म माफी माग्न तयार छु। अब तुरुन्तै हामी यो अहिलेको महोत्सवको आर्थिक विवरण सार्वजनिक गरिसकेपछि दुईटा चरणबाट कुरा भइरहेको छ। एउटा एकैचोटि बोट नै काटेर खाने कि बोटको फल खाने भन्ने कुरामा हामी डिस्कस गरिरहेको छौँ। र टेन्टेटिभ मोटामोटी हाम्रो आर्थिक विभागमा जुन जनकजी हुनुहुन्छ उहाँले मलाई रिपोर्ट दिनुहुन्छ। दिइसकेपछि कति एमाउन्टमा आउँछ बेनिफिट हामीहरूलाई, त्यसलाई चाहिँ हामी वास्तवमा हामी सामाजिक सेवा गर्ने हो। हामीले समाजबाट उठेको पैसा हामीले खर्च गर्न हुँदैन, हामीले अर्को स्रोत खोज्नुपर्छ। यो अहिलेको स्रोतलाई हामीले फिक्स डिपोजिट गरेर 10 लाख, 15 लाख, 20 लाख कति हुनसक्छ, यो 2-4 दिनमा खुलस्त भएर आउँछ। र यसलाई फिक्स डिपोजिट गरेर स्पेसल्ली बेलबारीका आर्थिक विपन्न वर्गका बच्चाहरूलाई पठन पाठन गर्नको लागि यदि 20 लाख रुपियाँ आउने भने वर्षको 2 लाख रुपियाँ ब्याज आउँदो रहेछ, 2,20,000। त्यसबाट चाहिँ त्यो फलको आधारले चाहिँ वर्षको 22 जना बच्चालाई पढाउने लक्ष्य हामी लिँदैछौँ। अब निरन्तर प्रत्येक वर्ष 22 जना बच्चाले पढ्न पाउने अवसर पैदा गर्न खोज्दैछौँ हामी। त्यो एक सालको प्रगति हो हाम्रो। अर्को साल गऱ्यौँ भने हामी 44 जना बच्चालाई वर्षको पढाउन सक्ने रहेछौँ। यसरी प्रत्येक वर्ष हामीले महोत्सव लगाउँदै शिक्षाको क्षेत्रमा आर्थिक विपन्न भएका बच्चाहरूलाई बिस्तारै बिस्तारै यसले आफ्नो लक्ष्य बढाउँदै सयौँभन्दा बढी नानीहरूलाई पढाउने एउटा कोष खडा गर्ने एउटा सुरुवात गरेको छ। र यसलाई निराशा नबनाइकन यो समाजलाई आशावादी बनाउने गरी काम हामी छिटोभन्दा छिटो गर्नेछौँ। यसपालि नै उहाँहरूले पाउनुहुन्छ भन्ने कुरा होइन। यदि हामीबाट र यो संस्थाले मात्रै गर्दैन, यहाँको सिङ्गो समाज हुनुहुन्छ, बौद्धिक जमातहरू हुनुहुन्छ, शैक्षिक क्षेत्रका साथीहरू हुनुहुन्छ, विशेष गरेर हाम्रो नगरपालिका छ, उहाँहरूको बसाइबाट एउटा निष्कर्ष निकालेर सही तरिकाले मात्रै सञ्चालन गर्ने हो। किनभनेदेखि भोलि संस्थामा कसरी त्यस पैसाको युटिलाइज हुन्छ, पैसालाई कसरी पारदर्शितामा लाने, पैसालाई कसरी युटिलाइज गर्ने, मनोमानी ढङ्गले भन्दा पनि त्यसलाई पारदर्शी ढङ्गले संस्थाले कमाएको सम्पत्तिलाई कहीँबाट पनि लिकेज हुन नसक्ने गरी त्यो तरिकाले हामीले प्रयोग गर्नको लागि गर्न खोज्यौँ। र जहाँसम्म तपाईँले उपचारको कुरा जुन सिर्जना बहिनीको अथवा छोरी समानै हुनु छोरीको कुरा गर्नुभयो, त्यो विषयमा म धेरै सिरियस थिएँ। अन्तिम पटकसम्म पनि मैले उहाँहरूको बच्चा नभए गार्जेनसम्म पनि उपस्थित गराउन तपाईँलाई पनि जानकारी गराएको थिएँ। त्यो दिन सायद हामी आह्वान गर्थ्यौँ होला, नगरपालिकादेखि लिएर यहाँको सिङ्गो समाजलाई पनि आह्वान गर्थ्यौँ होला। र हाम्रो संस्थाको तर्फबाट पनि गर्नुपर्ने कुरामा दायित्वमा त्यो छोरीको त्यो नानीको लागि यो संस्था पछाडि हट्दैन, यो पटक पटक दोहोरिएको कुरा छ। र त्यसको लागि तपाईँको माध्यमबाट छिटोभन्दा छिटो हामी उहाँहरूसँग बसेर वास्तविकता यथार्थ कुराहरूमा नजिक पुगेर उहाँहरूको उपचारमा अब ढिलो नगराइकन युवा जागरण अभियान नेपालले स्टेप चाल्छ र उहाँको जुन स्वास्थ्यको लागि गर्नुपर्ने सम्पूर्ण बोझ बोक्न तयार भएको जानकारी गराउन चाहन्छु। म महोत्सवलाई केन्द्रित गरेर अन्त्यमा के भन्न चाहन्छु भने युवा जागरण अभियान नेपालले फेरिको समयमा महोत्सव लाउला नलाउला या अरू खालको कार्यक्रमहरू लिएर अगाडि सर्ला, तर यो समाजमा अबका महोत्सवहरू लाग्दा कमसेकम समाजलाई मार्गनिर्देशन दिने गरी र अब हामीभन्दा पछाडिका बच्चाहरूलाई केही न केही राम्रो म्यासेज दिने गरी मेरो दाइले मेरो बुवाले राम्रो काम गर्न सुरुवात गर्नुभएको छ, यो कामलाई हामीहरूले निरन्तरता दिनुपर्छ भन्ने ज्ञान दिन सक्ने खालका महोत्सवहरू बेलबारीमा लागुन् भन्ने विश्वास हामी राख्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। जुन 16 गतेदेखि 25 गतेसम्मको जुन शिक्षा तथा स्वास्थ्य महोत्सव सम्पन्न सुरु हुनेदेखि सम्पन्न हुन्जेलसम्म जुन तपाईँले हामीलाई साथ दिनुभयो त्यसको लागि हामी आयोजकको तर्फबाट मुरी मुरी धन्यवाद टक्र्याउँदै, जुन समय एउटा सिङ्गो समाजसँग तपाईँहरूको क्यामेराबाट सिङ्गो समाजले सुन्ने गरी हाम्रो शब्दलाई हाम्रो विचारलाई पुर्याइदिनु भएको छ, त्यसमा फेरि पनि पुनः धन्यवाद टक्र्याउन चाहन्छु।